कति छ र विपद व्यवस्थापनमा चाहिँ स्थानीय सरकारका चुनौती र समस्या के छन्? किनभने हामीसँग लिगल फ्रेमवर्क छ, कन्स्टिट्युसन छ, अरू सबै गभर्नेन्सको जति पनि कुरा छ त्यो चाहिँ हामी एकदम अगाडि छौँ, हामीले भनिसक्यौँ। तर अब कार्यान्वयनमा जाँदाखेरि चाहिँ समस्या र चुनौतीहरू के के छन् र स्थानीय तहहरूले चाहिँ तीन तहको सरकारसँगको समन्वयमा के के समस्याहरू चाहिँ भोगिरहेको छ र समाधानको लागि के गर्न सकिएला? यहाँको समय 5 मिनट।
धन्यवाद, सम्पूर्णमा नमस्कार पनि। पहिलो प्रश्नले नै त्यो हुन्छ नि ढुङ्गा, पहिलो गाँसमा ढुङ्गा भने जस्तो भयो। ललितपुर महानगरपालिकाले विपद क्षेत्रमा धेरै प्रयास गरेको छ। एकदमै यो सतर्कतादेखि लिएर तालिमदेखि लिएर कानुन हामीले पहिल्यै पास गरेर सबै व्यवस्थित गरेर अगाडि बढिरहेको र डिजास्टर रिस्क रिडक्सन सेन्टर भनेर सायद ललितपुरले मात्रै होला सुरुमा गठन गरेको। अहिले एउटा सबै एकै ठाउँमा भएको हामीसँग सेन्टर पनि छ र अर्को थप 3वटा सेन्टर पनि हामीले पालिका सबैतिर एकैचोटि एक्सेस होस् भनेर सेन्टर पनि सञ्चालन गरेको अवस्था। हामीले आगलागीदेखि लिएर भूकम्पमै पनि एकदमै राम्रो काम गरेको भनेर पनि हामीलाई रेस्पोन्स पनि आएको। तर यसपालिको असोजमा चाहिँ हामीले गरेका ती सबै कामलाई नै च्यालेन्ज दिने गरेर त्यो बाढीले चाहिँ हामीले त्यो आफैले मात्रै आफ्नो शक्तिले चाहिँ त्यो केही पनि गर्न नसक्ने कन्डिसनमा लाचारै बनाइदिएको जस्तो चाहिँ हामी ललितपुर महानगरपालिकालाई फिल भयो। तैपनि आर्मी भयो, नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी भयो र सम्पूर्ण टिम लागि परिसकेपछि चाहिँ जति चाहिँ धनजनको क्षति हुनुपर्ने हुने ऊ चाहिँ छाँटकाँट थियो, किनभने काठमाडौँबाट पनि दक्षिण ललितपुरबाट सबैतिरको बाढी एकै ठाउँमा आएर ललितपुरमा केन्द्रित भएको अवस्था थियो। त्यो अवस्थामा पनि हामीले मानवीय क्षति भन्दाखेरि 2जना मानवीय क्षति भएको अवस्था र धनजनमा पनि धेरैको चाहिँ एकदमै डुबान अलिअलि परे पनि त्यो पनि हामीले तत्कालै राहत गर्न सकेको अवस्था रहेको। र अब एउटा हामीलाई यो यसपालिको बाढीले चाहिँ के च्यालेन्ज गर्यो भने मैले त सिँगै तिनै तहको सरकारले र विज्ञहरूले पनि अब चाहिँ यो ग्लोबल वार्मिङको विषयमा हामीले विषय मात्रै उठाउने भन्दा पनि रिसर्च चाहिँ आवश्यक छ हाम्रो भौगोलिकताको आधारमा, किनभने के के कारण हो त यो विगतमा पनि हामीले पानी परेको नदेखेको त होइन, तर यसपालिको पानी चाहिँ हाम्रो विकाससँग हाम्रो विकासको मोरालिटीलाई पनि हामीले च्यालेन्ज चाहिँ यो बाढीले गरेको छ कि भन्ने पनि महसुस भएको छ। अहिले धेरै रिसर्चले चाहिँ हाम्रो अहिले जमिनमा थुप्रै चाहिँ युरिया मल हामी प्रयोग गर्छौँ। त्यो युरिया मलले गरेर चाहिँ कीट पतङ्ग जतिदेखि लिएर गड्यौला सबै मरिसकेपछि त्यो ड्रेनेजहरू जति हुनुपर्ने हो, माटोमा ड्रेनेज भएर पानी छिर्ने बन्नुपर्ने त्यो पनि सबै चाहिँ सकिएको अवस्था, किनभने त्यो युरियाले त सबैलाई सिद्ध्याउँछ, त्यो भएर जमिन मुनि पानी छिर्न पाइएन भन्ने पनि रिसर्चहरूले देखाइरहेको अवस्था। अनि हामीले जति विकास गर्दाखेरि डोजरहरू हामी चलाउँछौँ, त्यो डोजरको कारणले अब भाइब्रेटिङ भएर सबैतिर पहिरो आयो, त्यो पहिरो र पानी एकै ठाउँमा आउँदाखेरि चाहिँ त्यो नियन्त्रण गर्ने कुनै पनि क्यापेसिटीले भ्याएन भनेपछि धेरै सेक्टरले चाहिँ यो बाढीलाई चाहिँ एउटा चुनौतीको विषय बनेको छ। हामी जनशक्तिले मात्रै भ्याउने थिएन, हाम्रो ललितपुर महानगरपालिकाको त जनशक्ति कुरा नगर प्रहरी एकै ठाउँमा, हामीले फायर फाइटरहरू एकै ठाउँमा, अनि त्यही सँगसँगै हामीले चाहिँ एम्बुलेन्स पनि सँगै राख्ने भनेर एउटै रूपमा सबैको व्यवस्थापन गरेका छौँ। तर चाहिँ यो बेलामा चाहिँ नसकिँदो रहेछ र डुङ्गाको चाहिँ हाम्रो बाढी आएर यसरी डुबान हुन्छ भन्ने त अहिलेसम्म हामीले भोग्दा पनि नभएको, सुन्दा पनि नसुनेको कारणले चाहिँ हामीले डुङ्गाहरू चाहिँ हामीसँग थिएन, जूबाट ल्यायौँ, त्यसपछि सशस्त्र र नेपाल प्रहरी ल्याएर डुङ्गाबाट चाहिँ उद्धार गर्ने काम चाहिँ भएको अवस्था। र अहिले चाहिँ हामीले 4वटा डुङ्गा चाहिँ अब जुन हामीसँग चाहिँ डिजास्टरको सामान स्टोर गर्ने हाम्रो सेन्टर छ त्यसमा चाहिँ अब 4वटा डुङ्गा चाहिँ राख्ने भनेर हामीले अब खरिदमा गइसक्यो। र खरिदबाट पनि यो चाहिँ एकदमै गाह्रो, किनभने खरिद ऐनले चाहिँ हामीलाई नयाँ नयाँ कुरा गर्नको लागि चाहिँ त्यो स्वीकृत नै नदिने जस्तो चाहिँ त्यो पनि अलिकति असहजता चाहिँ भएको अवस्था। र मुख्य कुरा भनेको चाहिँ हामीले हाम्रो समग्रलाई लिएर सोच्नुपर्छ। विपद भनेको भनेर आउँदैन, एउटा कुरा विपद भनेको जानेर आउँदैन, यसको लागि ट्रेनिङ दिनुपर्छ। ट्रेनिङ यति धेरै गराएका छौँ हामीले, स्काउटदेखि लिएर टोल टोलको वडादेखि वडाले युवाहरूलाईदेखि लिएर हामीले एकदमै खर्चिलो गरेर ट्रेनिङहरू सञ्चालन गर्छौँ। वर्षैपछि हाम्रो सशस्त्र सङ्घको 40-50 लाखको हाम्रो सशस्त्र सङ्घकै ट्रेनिङमा चाहिँ टटदेखि लिएर बेसिक ट्रेनिङहरू हामीले खर्च गरेर सञ्चालन गर्छौँ। हाम्रो नजिकै पनि छ, नगर प्रहरीलाई पनि सशस्त्र सङ्घको सहकार्यमा थुप्रै ट्रेनिङहरू हाम्रो भइ नै राख्छ। तर युवालाई दिने ट्रेनिङ चाहिँ किनभने स्थानीय अवेर भएन भने त्यो नगर प्रहरीले मात्रै या चाहिँ ट्रेनिङ लिएको व्यक्तिले मात्रै पनि भ्याउँदो रहन्छ। र कतिपय चाहिँ 40% त ट्रेनिङ प्राप्त व्यक्तिहरू चाहिँ फेरि अब विदेश जाने क्रम चाहिँ रहने भएर ट्रेनिङको खर्च भयो, तर चाहिँ त्यसको युटिलाइज चाहिँ फेरि त्यहाँको स्थानीयवासीले नपाउने त्यो च्यालेन्ज पनि हामीसँग छ। भनेपछि अब चाहिँ यो सेलेक्टेड गरेर मात्रै ट्रेनिङ दिएर चाहिँ नपुग्ने हो कि भन्ने महसुस पनि हामीलाई भएको छ। त्यसकारण जापानमा यहाँहरू पनि धेरैजना भिजिट गर्नुभएको होला, त्यहाँ चाहिँ प्रत्येक टोलमै एउटा सेल जस्तै हुन्छ भोलिन्टियर भनेर यो डिजास्टरमा खट्ने खालको, र प्रत्येक मान्छेले नै प्रत्येक नागरिकले एउटा एज बारकोले चाहिँ ट्रेनिङ चाहिँ अनिवार्य रूपमा लिनुपर्छ। अब त्यसको कति आवरको ट्रेनिङ, कति महिनाको ट्रेनिङ भनेर सञ्चालन गर्ने हो, त्यसको लागि हामीले मात्रै हाम्रो इफोर्टले मात्रै चाहिँ भ्याउँदैन जस्तो मलाई लाग्छ। त्यसकारण प्रत्येक नागरिकलाई सचेत गराउनुपर्छ, प्रत्येक नागरिकलाई सुसूचित गराउनुपर्छ, प्रत्येक नागरिकलाई ट्रेनिङ प्राप्त र ट्रेनिङ प्राप्त भएर पनि फेरि आफू मात्रै जोगिने खालको ट्रेनिङ होइन, जिम्मेवार खालको ट्रेनिङ चाहिँ हामीले दिलाउन सक्यौँ भने प्रत्येक नागरिक भइसकेपछि नागरिकले त्यहाँ आइपर्ने विपदमा जति फास्ट चाहिँ सहभागी भएर त्यो जोगाउन सक्छ, सरकारले या प्रहरी जाँदाखेरि भने केही टाइम खबर गर्दा त्यो एक्सेसको त्यो बाटोको म्याच सबै लाग्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ पुग्ने रहेछ। त्यसकारण चाहिँ अब भोलिन्टियर भनेर हामीले नगर प्रहरीमा वातावरण प्रहरी भनेर पनि हामीले गरेका छौँ र विपद प्रहरी भनेर पनि हामीले चाहिँ छुट्याएको अवस्था छ। तर अब चाहिँ पब्लिकलाई नै साँच्चै नै सचेत गरेर पब्लिक आफै अवेर हुने गरेर, र अवेर भएन भने फेरि एकदम उत्साहित चाहिँ हुन्छ। हाम्रो 14 नम्बर वडामा विगत 3 वर्ष 4 वर्ष अगाडि एउटा युवा 19 वर्षको युवाले आगलागी भएको ठाउँमा त्यहाँको घरको अब छिमेकी हो, छिमेकीको घरमा बुवा आमाहरू त्यो वृद्धहरूलाई चाहिँ जोगाउने क्रममा चाहिँ उहाँले चाहिँ आफू ज्यान चाहिँ गुमाउनु पर्यो। भनेपछि जोस चाहिँ छ तर उहाँसँग टेक्निक आइडिया भएन, उहाँ ट्रेनिङ प्राप्त भएन, त्यसकारण पनि ज्यान चाहिँ अरूको ज्यान जोगाउनु भयो तर आफ्नो ज्यान चाहिँ जोगाउन सक्नु भएन। हामीले सम्मानित पनि गऱ्यौँ, उहाँको परिवारको अहिले ट्रस्ट पनि बनेको छ, थुप्रै चाहिँ काम पनि भइरहेको छ। त्यसकारण चाहिँ तालिम प्राप्त दिलाउनु एकदमै जरुरी छ र यो सँगसँगै जोडेर चाहिँ सबै कुरालाई पनि हामीले जोड्दै जानुपर्छ। स्वास्थ्यसँग विपदलाई विपद गृहसँग मात्रै होइन, स्वास्थ्यसँग पनि जोड्न जरुरी छ भन्ने लाग्छ मलाई। किनभने स्वास्थ्य क्षेत्र अहिले हामीसँग यहाँहरू सबैको पालिकाहरूमा पनि तथ्याङ्क होला, अहिलेको रेसियोले चाहिँ क्यान्सर किडनीको पेसेन्ट एकदम बढिरहेको अवस्था छ। त्यो विपद हो कि होइन, हाम्रो शरीरसँग जोडिएको विपद होइन। अहिले अटिजमको बच्चाहरू महिनाको झन्डै झन्डै 5 देखि 7 जना एउटा पालिकामा, हाम्रो पालिकामा मात्रै बढिरहेको अवस्था छ। 5 देखि 7 जना भनेको अहिले देशभरिको या चाहिँ वर्ल्डको कम्पेयर गर्ने हो भने त्यो पनि हाम्रो लागि च्यालेन्जको विषय भइरहेको छ। हामीले प्राकृतिक विपदको कुरा गर्दै गर्दाखेरि यो मानवीय विपद पनि आइरहेको अवस्था छ। त्यसकारण यहाँहरूलाई मैले विनम्र आग्रह गर्न चाहन्छु। हस्, अहिलेलाई धन्यवाद।
अब समयलाई चाहिँ अलिकति पाबन्दीलाई हामीले ध्यानमा, अबको वक्ताहरूलाई समयको पाबन्दीलाई ध्यानमा राखिदिनु हुन मैले अनुरोध गरेँ। अब यसैसँग अब मेरो अर्को प्रश्न हाम्रो सशस्त्र प्रहरीका एसएसपी साहब दिग्विजय सुवेदीलाई छ। विपद व्यवस्थापनमा विशेष गरी खोज उद्धारमा यहाँहरू सधैँ फ्रन्ट लाइनमा खटिरहनु भएको छ। असोजको बाढी पहिरोमा नि यहाँहरू फ्रन्ट लाइनमै हुनुहुन्थ्यो। यसरी फ्रन्ट लाइनमा खटिँदाखेरि चाहिँ खोज उद्धारमा विशेष गरी के कस्ता समस्या र चुनौती छन्? स्थानीय तहको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ स्थानीय तहको चाहिँ खोज उद्धारमा चाहिँ स्थानीय तहले अहिले पनि म्यामले भर्खरै भनिसक्नुभयो, हामीले चाहिँ जहिले पनि सुरक्षाकर्मी नकुरिकन केही गर्न सक्ने अवस्था छैन भनेर। यहाँहरूको दृष्टिकोणमा चाहिँ स्थानीय तहहरूको अवस्था कस्तो छ र भलिन्टियर ट्रेनिङ्सको बारेमा पनि, किनकि अब चाहिँ प्रत्येक समुदायमा भलिन्टियर्सहरूलाई ट्रेन गर्नुपर्छ, त्यो नगरिकन चाहिँ विपद व्यवस्थापन प्रभावकारी हुँदैन भनेर हाम्रो अगाडि प्रस्तुतिदेखि नै आइरहेको छ। यसको सम्बन्धमा पनि सशस्त्र प्रहरीले के गरेको हो, 5 मिनटभित्र कृपया आफ्नो भनाइ राखिदिनु होला।
धन्यवाद। सर्वप्रथम यो अवसर प्रदान गर्नुभएकोमा आजको यस कार्यक्रमका आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ राख्ने कुराहरू सशस्त्र प्रहरी बलको साङ्गठनिक आफ्नो मात्रै कुरा हुनेछ र यस्तो कार्यक्रममा अन्य सुरक्षा निकाय नेपाल प्रहरी, नेपाली सेना जुन चाहिँ विपद व्यवस्थापनमा प्रत्यक्ष सँगसँगै यहाँहरूसँग फिल्डमा खटिनुहुन्छ उहाँहरूलाई पनि समावेश गरेको भए अझ राम्रो हुने थियो भन्ने चाहिँ मेरो विचार हो। विपद व्यवस्थापनको लागि तयारी एउटा आफ्नो छ, तयारीभन्दा पहिला चाहिँ
मैले एसएस साहबलाई एकैछिन रोकेँ। हाम्रो यस प्यानल डिस्कसन यो छलफल सत्रको सभापति योजना आयोगका माननीय सदस्य डाक्टर रमेश सिंह यहाँ आइपुग्नु भएको सूचना पाएँ मैले। उहाँलाई डायसमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सर अब कन्टिन्यू गरौँ।
धन्यवाद। सर्वप्रथम मैले सशस्त्र प्रहरी बलको आफ्नो क्षमता के छ र चुनौतीहरू के छन् र अबको कार्ययोजना मैले सरसर्ती 5 मिनटमा भन्ने चाहिँ प्रयास गर्नेछु। सशस्त्र प्रहरी बलसँग विपद व्यवस्थापनको लागि एउटा तालिम केन्द्र रहेको छ जुन चितवनको कुरिन्टारमा छ र दुईवटा तालिम केन्द्रहरूलाई हामीले एउटा मध्य प्रदेशमा र एउटा सुदूरपश्चिम प्रदेशमा तालिम केन्द्रहरूलाई विपद व्यवस्थापन तालिम केन्द्रको रूपमा डेभलप गर्ने त्यो जुन योजनामा रहेको छ। त्यस्तै गरी काठमाडौँ उपत्यकामा विपद व्यवस्थापन गण एउटा रहेको छ। त्यस्तै गरी देशभर विपद व्यवस्थापन टिमसहितको 10वटा चाहिँ प्रदेश स्तरीय विपद व्यवस्थापन टिम छन्। यसमा चाहिँ हाम्रो गोताखोर जुन पानीभित्र गएर उद्धार गर्छ, गोताखोर सहितको टिम चाहिँ 10 स्थानमा रहेका छन् भने विपद व्यवस्थापन बेसहरू अन्य 9 स्थानमा चाहिँ रहेका छन् र पोखराको फेवाताल र चितवनको नारायणघाटको नारायणी नदीको किनारमा रेस्क्यु टावरहरू पनि हामीले चाहिँ अपरेट गरिरहेका छौँ। त्यस्तै गरी जिल्ला स्तरीयमा डिओसी, प्रदेशमा पिओसी र केन्द्रमा एनइओसीमा पनि सशस्त्र प्रहरी बलको जनशक्ति परिचालन रहेको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बलले हालसालै मात्रै यो लुना जिपिएस भन्ने एउटा सफ्टवेयर चाहिँ विकास गरेको छ, जुन चाहिँ विशेष गरी चितवनको यो काठमाडौँ मुगलिङ सडक खण्डमा चाहिँ विपद गइराख्ने भएको हुँदाखेरि यसबाट इन्फर्मेसन प्राप्त गर्न सजिलो होस् भन्ने दृष्टिकोणले यो लुना जिपिएस एउटा चाहिँ ट्र्याकिङ डिभाइस हो, त्यो चाहिँ प्रयोग गरिएको छ। यहाँहरूले सामसुङ वा आइफोनमा पनि आइओएस अथवा अर्को भर्सनमा दुवैमा चाहिँ प्रयोग गर्न सकिन्छ। यहाँहरूले पनि त्यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। अब चुनौतीको सन्दर्भमा चुनौती धेरै छन्। भीष्म भूषाल सरले अघि सबै कुराहरू, नीतिगत चुनौतीका कुराहरू, व्यावहारिक चुनौतीका कुराहरू पनि व्यक्त गरिसक्नु भएको छ। सबैभन्दा पहिला सशस्त्र प्रहरी बलको चुनौती भनेको हामीसँग तालिम केन्द्रहरूको पूर्वाधारको अभाव हो। इन्फ्रास्ट्रक्चर एकदमै कमी छ, जनशक्तिको हिसाबमा एकदमै कमी छ। हाम्रो कुल जनशक्तिको 10% जनशक्ति मात्रै विपद व्यवस्थापन तालिम प्राप्त छन्। त्यो 10% भित्रको 109 जना मात्रै गोताखोर तालिम प्राप्त छन्। यहाँहरूले सुन्नु भएको छ, प्रचलित शब्द हो गोताखोर भन्ने, विभिन्न जिल्लाहरूमा समय समयमा परिचालन भएको अवस्था छ। त्यसले गर्दाखेरि एकदमै यो कम जनशक्तिले परेको बेलामा विभिन्न ठाउँमा गएर उद्धार गर्न कठिन नै छ। मलाई लाग्छ गोताखोर तालिम सञ्चालन गर्नको लागि अलिकति कस्टको हिसाबमा पनि अलिकति बढी छ। त्यसले गर्दाखेरि म अब स्थानीय सरकार प्रमुखहरू यहाँहरू हुनुहुन्छ, प्रदेश सरकारलाई चाहिँ विशेष गरी यो गोताखोर तालिम सञ्चालन गर्नको लागि प्रदेश सरकारहरूले सपोर्ट पनि गरिराख्नु भएको छ र यसलाई अझै निरन्तर अगाडि बढाएर कम्तीमा पनि 200 प्लस गोताखोर चाहिँ हामीहरूले तयार गर्न सक्यौँ भने प्रदेशमा एउटा प्रदेशमा पनि दुईवटा तिनवटा बेस बनाएर राख्न सकियो भने, दुई तिनवटा जिल्ला कभर गर्ने गरी राख्न सकियो भने अझ त्यसको प्रभावकारी परिचालन हुन्छ। त्यस्तै गरी दमकल, सशस्त्र प्रहरी बल विपद व्यवस्थापनमा अगाडि छ भनिन्छ, यहाँहरूले पनि भन्नुहुन्छ राम्रो काम गर्छ भनेर, तर सशस्त्र प्रहरी बलसँग एउटा पनि दमकल छैन। केही पर्यो भने सशस्त्र प्रहरी बलसँग दमकल छैन, स्थानीय तहसँग छ, केही पनि कतिपय स्थानीय तहसँग छ, कतिपय छैन। त्यस्तै गरी दक्ष जनशक्तिको अभाव हामीसँग एकदमै न्यून जनशक्ति छ। स्पेसलाइज ट्रेनिङहरू हामीहरूले प्रदान गर्न सकेका छैनौँ। हामीहरूले गोताखोर तालिम सञ्चालन गरेका छौँ। हामीहरूले CSSR, collapse structure search and rescue, fire fighting, water rescue सम्बन्धी नेपालमा हुने स्पेसलाइज तालिम चाहिँ प्रदान गरेका छौँ। तर वैदेशिक रूपमा हुने जुन चाहिँ विकसित देशहरूमा हुने किसिमको चाहिँ हामीहरूले प्रदान गर्न सकेका छैनौँ। र अब अलिकति यो तालिमको कुरा उपमेयरज्यूले पनि अलि अघि निकालिहाल्नुभयो। अघि भीष्म भूषाल सरबाट पनि यो कुराहरू आएको छ। समुदाय विपद स्वयंसेवक तालिमको पाठ्यक्रम हालै मात्रै एनडिआरआरएमएको चाहिँ कमिटीबाट पास भएको छ। यसलाई हामीहरूले सुदूरपश्चिममा पनि एकचोटि हामीहरूले अस्ति गएर यो सम्बन्धी एउटा अवेरनेस त्यहाँ चाहिँ थाहा होस् भन्ने किसिमले सञ्चालन गरेका छौँ। यो 18 कार्यदिनको एउटा तालिम छ, जसमा हामीहरूले 25 जनालाई रिच आउट गरेर त्यहाँका युवा, त्यहाँका सक्षम मान्छे, त्यहाँका अलिकति केही गर्न सक्छु, विपद व्यवस्थापनमा केही गर्न सक्छु भन्ने प्रकृतिका व्यक्तिहरूलाई 18 कार्यदिनको, जसमा हामीहरूले नेपालमा विपद व्यवस्थापनको सन्दर्भ अनि मेडिकल फर्स्ट रेस्पोन्डर सम्बन्धी, फ्लड एन्ड ल्यान्डस्लाइड सम्बन्धीका कुराहरू, फायर फाइटिङ सम्बन्धी, रोप रेस्क्यु सम्बन्धी, अर्थक्वेक एन्ड रिस्क रिडक्सन सम्बन्धी र सडक दुर्घटना सम्बन्धीका कुराहरू हामीहरूले सिकाउँछौँ। सैद्धान्तिक कुराहरू, व्यावहारिक कुराहरू सिकाउँछौँ। त्यसको लागि अब यहाँहरूले सशस्त्र प्रहरी बललाई वा एनडिआरआरएमलाई वा गृह मन्त्रालयलाई समन्वय गरेर त्यो किसिमले रिच आउट गर्नुभयो भने त्यसको लागि हामीहरू तयार छौँ। तर यसको लागि अलिकति कस्टको हिसाबमा चाहिँ अलिकति कस्ट नै रहेको 4 लाख एराउन्ड पर्छ पोसाकसहित, किनभने विपद व्यवस्थापन सामग्रीहरू हरेक स्थानीय तहमा रहेको छ।
हरेक पालिकामा रहेको छ, तिनै चाहिँ सामग्रीहरूलाई निकालेर हामीले प्रयोग गर्ने हो, हामीले सिकाउने हो त्यहाँको विद्यार्थीलाई, त्यहाँको जनप्रतिनिधिज्यूहरूलाई, त्यहाँको नगर प्रहरीलाई, त्यहाँको को हुन्छ त्यहाँ थायी रूपमा बसोबास गर्न सक्ने, विदेश नजाने खालकोलाई चाहिँ हामीहरूले गराउन सक्यौँ भने समुदाय भनेको विपद व्यवस्थापनका दृष्टिकोणले फर्स्ट रेस्पोन्डर हो, सुरक्षा निकाय भनेको की रेस्पोन्डर हो। फर्स्ट रेस्पोन्डर हरेक गाउँमा टोलमा रहेको हुँदाखेरि तत्काल पऱ्यो भने ऊ आफैले केही गएर उद्धार गर्न सक्छ। विपदका विभिन्न विपदहरूमा हामीले देखेका छौँ, केही व्यक्तिहरूले अलिकति जोस गरेको हिसाबमा चाहिँ केही व्यक्तिहरू उद्धार पनि भएको अवस्था छ भने अलिकति जोस गर्ने भने हुँदो रहेछ भन्ने कुरा चाहिँ देखिएको छ। त्यसले गर्दा समुदाय विपद स्वयंसेवकको यो तालिम चाहिँ हरेक पालिकामा कम्तीमा पनि 4-5 वटा टिम बनाएर 4-5 जना 4-5 जनाको चाहिँ ग्रुप बनाएर स्क्वाड बनाएर ठाउँ ठाउँमा राख्न सकियो भने एकदमै राम्रो हुन्छ। र अब यो तालिम सञ्चालन गर्नलाई सशस्त्र प्रहरी बलले विभिन्न युनिटमा आफ्नो जनशक्तिलाई त्यही अनुसार तैनात गरेको छ, पाठ्यक्रम आइसकेको छ। यहाँहरू त्यो किसिमको तालिम सञ्चालन गर्न इच्छुक हुनुभयो भने, सञ्चालन गर्न सम्भव भयो भने नजिकको सशस्त्र प्रहरी बललाई रिच आउट गर्नुहोला। यति भन्दै मैले टुङ्ग्याएँ। हस्, धन्यवाद।
धन्यवाद एसपी साहब। पक्कै पनि समुदाय स्तरमा स्वयंसेवकहरूलाई तालिम दिन सकियो भने पक्कै पनि फर्स्ट रेस्पोन्डर, पहिलो रेस्क्यु रिकभरी इफोर्टमा पक्कै पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब मेरो प्यानलिस्ट अन्तिममा राजु सरलाई प्रश्न छ। हामी समयको एकदमै चापमा छौँ, हामीले छिटोभन्दा छिटो सक्नुपर्नेछ। यहाँलाई मेरो प्रश्न, जस्तै अघि डाक्टर भीष्म भूषालको प्रस्तुतिमा पनि आयो, के आरोप लाग्ने गरेको छ भन्दा सङ्घ संस्थाहरू चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू यति धेरै कार्यरत छन्, तर देशको अथवा भनौँ राज्यको इन्ट्रेस्ट अथवा स्थानीय सरकारको इन्ट्रेस्ट भन्दा पनि उनीहरूको इन्ट्रेस्टले चाहिँ स्थानीय सरकार अथवा राज्यलाई गाइड गरिरहेको हो कि भन्ने जस्तो कुरा चाहिँ भीष्म सरको प्रेजेन्टेसनमा पनि आयो। यति धेरै सङ्घ संस्थाहरू विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत रहँदा रहँदै पनि किन होला त हामीले जुन जस्तो रिजल्ट देखिनु पर्थ्यो त्यो रिजल्ट चाहिँ किन नदेखिएको होला? यसमा चाहिँ यहाँको के छ मन्तव्य एउटा त्यो, अर्को चाहिँ पक्कै पनि योगदान टन्नै छ सङ्घ संस्थाहरूको, यो योगदानलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हस् हस्, धेरै धेरै धन्यवाद अवसरको लागि। अब मलाई के लाग्छ भन्दाखेरि यो एनजिओ आइएनजिओजहरूले विशेष गरेर डेभलपमेन्ट पार्टनर्सहरूले गरेको कन्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै इन्डिकेटर्सहरू सूचकहरू बनाएर चाहिँ त्यसरी मेजर गरेका छैन। तर यसलाई चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल जस्तो चाहिँ अलिक वैज्ञानिक पद्धतिबाट चाहिँ हामीले चाहिँ हेऱ्यौँ भनेदेखि अवश्य पनि चेन्जहरू देख्न सक्छौँ। तर केही उदाहरणहरू म दिन्छु। लिजामा चाहिँ के भने जुन जुन पालिकामा डेभलपमेन्ट पार्टनर्सहरूले काम गरेका छन् त्यहाँ चाहिँ विपद व्यवस्थापन सम्बन्धी कम्तीमा चाहिँ स्कोर राम्रो आएको छ, त्यसमा चाहिँ म दाबीको साथ भन्न सक्छु। त्यस्तै गरेर अब समग्र ह्युमन डेभलपमेन्ट इन्डेक्सकै कुरा गर्ने हो भने पनि जुन प्रदेशहरूमा हामीले चाहिँ अलिक बढी चाहिँ काम गरेका छौँ त्यहाँ चाहिँ सुधार भइरहेछ भने जुन प्रदेशमा हामीले कम काम गरेका छौँ त्यहाँ चाहिँ अलिकति खस्किँदो पनि छ। जस्तै अब कोशी प्रदेशको अवस्था राम्रो थियो र पछिल्लो समयमा डेभलपमेन्ट पार्टनर्सहरू कम गएको कारणले गर्दाखेरि त्यहाँको चाहिँ अलिकति अवस्था खस्किँदो अवस्था छ। र अब हामी यो डेभलपमेन्ट पार्टनर्सहरूले चाहिँ यति चाहिँ एफोर्ट लाएर काम गरेका छौँ कि अब यो चाहिँ के भने हामीलाई विभिन्न आरोपहरू लाग्न सक्छ। तर जस्तै यो कोभिडको समयमा हामीले चाहिँ ज्यानै जोखिममा राखेर घर घरमा पुगेको होइन, राहतहरू लिएर राहत लगायतका सामग्रीहरू। त्यस्तै गरेर भूकम्पको बेला चाहिँ परकम्पन आएर चाहिँ पहाडबाट ढुङ्गा खस्दै गर्दा पनि हामी चाहिँ त्यो पहाडको भिरमा चाहिँ हिँडेको हो। त्यस कारणले गर्दाखेरि एनजिओ आइएनजिओ लगायतको डेभलपमेन्ट पार्टनर्सहरूको कन्ट्रिब्युसन देखेन भन्नु चाहिँ त्यति राम्रो चाहिँ नहोला। हाम्रो केही न केही कन्ट्रिब्युसन छ समग्रमा। र अब अलिकति यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अहिहरूले भने जस्तो अलिकति यो डोनर ड्रिभन नभइकन चाहिँ यो चाहिँ कम्युनिटी ड्रिभन भइदियो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने हो। त्यसको लागि चाहिँ हामीले जहिले पनि बटम अप अप्रोचलाई चाहिँ नि पालना गरिरहेछौँ। त्यसमा चाहिँ अलिकति चाहिँ के भने लोकल गभर्मेन्टबाट यति जनप्रतिनिधिहरू हुनुहुन्छ, मेरो रिक्वेस्ट के हो भनेदेखि डेभलपमेन्ट पार्टनर्सहरूले काम गर्न आउनु अगाडि नै यसरी चाहिँ जाउँ भनेर चाहिँ हजुरहरूले चाहिँ कुराहरू राखिदिनु भयो भने त्यसबाट चाहिँ हामीलाई एउटा मार्गदर्शन पनि हुन्छ र त्यही अनुसार चाहिँ पोलिसिजहरू पनि हामी प्लानहरू डेभलप गर्दै पनि जान सक्छौँ जस्तो लाग्छ। र अब हामीले चाहिँ यो विपद व्यवस्थापन र चाहिँ जलवायु उत्थानशीलताको कुराहरू गर्दाखेरि चाहिँ विज्ञान प्रविधिहरू लगायत अब रैथाने ज्ञानसी प्रविधिलाई प्रमोसन गर्नेसँग पनि हामीले चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको छ जस्तो लाग्छ। र यो कन्ट्रिब्युसनहरूलाई चाहिँ के भने अब अझ नियमनकारी निकाय सोसियल वेलफेयर काउन्सिलले चाहिँ बेला बेला हेरिरहेछ, रेगुलेट गरिरहेछ। त्यसपछि अर्को एनजिओ मोबिलाइजेसन गाइडलाइन छ, त्यस्तै गरेर चाहिँ के अरे प्रदेशहरूको त्यस्तै आफ्नै संयन्त्रहरू छ र पालिकाहरूको पनि आफ्नै संयन्त्र छ। र हामीले चाहिँ ठ्याक्कै चाहिँ के भने सरकारभन्दा बाहिर रहेर त्यसरी काम गरे जस्तो चाहिँ मलाई लाग्दैन। मैले यति राखेँ समयको पाबन्दीले गर्दा। हस्, धन्यवाद।
अब धन्यवाद राजु सर। यसपछि म आजको यस सेसनको आफ्नो मन्तव्यसहित, आफ्नो रिफ्लेक्सनसहित यो प्यानल डिस्कसनलाई अन्त्य गरिदिनु हुन सेसनका चेयर डाक्टर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you very much Smitaji. Thank you very much Smitaji. वास्तवमा म यहाँनिर अलिक ढिला आएकोमा म क्षमा प्रार्थी पनि छु र अलिक ढिला अब अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो होइन, उपाध्यक्षज्यूले भन्नुभएको थियो, अनि त्यसपछि आएर म आउँदा आउँदै ढिलो भयो, त्यस कारणले मैले सबै प्रस्तुति सुन्न पाएन। तथापि उहाँले हाम्रो राजुजीले अलिकति बताउनु भयो, सरले भन्नुभएको कुरा, एसएसपी साहेबले भन्नुभएको कुरा, अनि त्यसपछि आएर ललितपुर महानगरपालिकाका उपमेयरज्यूले लगायत यहाँनिर अब अरू पनि प्रश्नहरू त भएन होला होइन, उहाँहरूले भनेका कुराहरूलाई मैले यहाँनिर टिपोट पनि गरेको छु। यदि उहाँहरूले यसरी समय दिनुभएकोमा वास्तवमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यो कमिटीको चेयर होइन, अहिलेको यो सेसन चेयर गर्न मौका दिनुभएकोमा म आफू कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब वास्तवमा यो अहिलेको समसामयिक विषय मैले देखिरहेको छु। अब हामीले डिजास्टर भनेको खालि भूकम्प मात्रै होइन, मल्टिलेभल हजार्डको रूपमा हामी भूकम्प, आग लागि, त्यसपछि आएर बाढी पहिरो सबै कुराहरू हामी लिन्छौँ। अब यो ओभरअल नेपालकै कुरो गर्ने हो भने यो दुईवटा एप्रोच छ यहाँनिर हेर्नुहोस्। यो नेपाल आफैमा भूकम्पीय दृष्टिकोणले जोखिम पनि छ। किन जोखिम छ त भन्दाखेरि त्यो कुराहरू पूर्व वक्ताहरूले पनि बताउनु भयो होला। यहाँ नेचुरल हजार्ड, नेचुरल टेक्टोनिक प्लेट्सको जो मुभमेन्ट हुन्छ नि, तिबेतियन प्लेट र इन्डियन प्लेट दुईवटा मुभमेन्ट भएपछि इनर्जी स्टोर हुन्छ। हेर्नुहोस् है, स्टोर इनर्जीबाट रिलिज हुन्छ, जसले गर्दाखेरि भूकम्प आउँछ। र हामी कहाँ कस्तो भइरहेको छ भने त्यसमाथि पनि हामीले आर्टिफिसियल हजार्ड थपिरहेका छौँ। अहिले काठमाडौँकै कुरो गरौँ, ललितपुर महानगरपालिकाका उपमेयरजी हुनुहुन्छ, यहाँको जुन कन्स्ट्रक्सन एक्टिभिटी यस्तो बढिरहेको छ, इलिगल कन्स्ट्रक्सन हो, यो ओपन स्पेसलाई हामी इन्क्रोच गरिरहेका छौँ, स्ट्रिट स्केपहरूलाई हामीले इन्क्रोच गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि के छ भने विपदा बढिरहेको अवस्था छ। र यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भनेपछि तिनवटा एप्रोच लिनुपर्छ। यहाँनिर बताएका पूर्व वक्ताले बताए अनुसार यहाँनिर टेक्निकल रिसोर्स त कमजोर छ, तर त्यो भएर मात्रै भएन, हाम्रो जुन एवेरनेस क्याम्पेन जुन छ नि, बटम अप एप्रोच, त्यसलाई हामीले फोकस गर्नुपर्ने अवस्था आउँछ। र अर्को कुरा के हो भने सबैभन्दा पहिला टप डाउन एप्रोच, पोलिसीहरू हामीसँग नभएको होइन, पोलिसी छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ। भन्दाखेरि यसलाई अलिकति के हुन्छ, कडाइका साथ नगरपालिकाहरूले, स्थानीय निकायले लागू गर्ने पर्ने हुन्छ। हुन त पहिलाको भूकम्पबाट 72 सालको भूकम्प आइसकेपछि यसमा अब नक्सा बनाएर घर बनाउनु पर्छ, त्यो किसिमको एवेरनेस क्याम्पेन त भएको छ। तथापि के छैन भने तपाईँको यो एवेरनेस क्याम्पेन र पोलिसीको जुन इम्प्लिमेन्टेसन त्यो चाहिँ हुन सकिरहेको छैन, जसलाई हामीले क्राइसिस इन इम्प्लिमेन्टेबिलिटी भन्छौँ। क्या पोलिसी त छ नि त, हामी कहाँ बिल्डिङ कोड छ, तर बिल्डिङ कोड इम्प्लिमेन्टेसन भइरहेको छैन। त्यस कारणले त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो, नक्सा नबनाएर घर बनाउनु भएन होइन। अर्को कुरा के छ भने मैले बटम अप एप्रोचको र रिसर्च एन्ड डेभलपमेन्टको, ल हेर्नुहोस् है, पाटन दरबारमै हामी जाउँ त, चाहे हनुमान ढोका दरबारमा जाँदाखेरि अब माथिबाट के हुन्छ भने नि यो स्केप रुट यस्तो किसिमको छ, माथिबाट त झर्न सक्छ। त्यसले गर्दा स्केप रुट म्यापिङ एकदमै इम्पोर्टेन्ट मैले देखिरहेको छु। त्यहाँ अब मान्छेहरू अब भूकम्प आएपछि को चाहिँ सबभन्दा मोस्ट भल्नरेबल हुन्छ त, who are the most vulnerable भनौँ त होइन, त्यो पनि एउटा प्रश्न छ त होइन। रेन्टर हो कि हाम्रा सिनियर सिटिजन हो कि चिल्ड्रेन हो कि, त्यो पनि हामीले फाइन्ड आउट गर्नुपर्ने अवस्था छ। र तिनीहरूको लागि हामीले के गर्न सकिन्छ त, विपद आएको बेलामा रेस्क्यु एन्ड रिलिफ कसरी गर्न सकिन्छ, that could be the very important. त्यस कारणले मैले ललितपुरलाई यहाँ हुनुहुन्छ र अरू पनि विभिन्न नगरपालिकाका अब मेयरज्यू, उपमेयरज्यू तथा के हुन्छ भने कार्यकारीज्यूहरू भएको अवस्थामा उहाँहरूले प्रत्येक नगरपालिकामा रेस्क्यु एन्ड रिलिफ गर्दाखेरि त्यो रेस्क्यु म्यापिङ, त्यसलाई स्केप रुट म्यापिङ भन्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ हामीले जोड दिनुपर्ने अवस्था हुन्छ। विपद अब के हुन्छ, रेस्क्यु हामी केमा जोड दिन्छौँ त, आफ्टर डिजास्टर, प्रिपेयर्डनेसमा जोडै दिँदैनौँ नि त। अब भूकम्प भइसकेपछि विभिन्न कामहरू गरिरहेका छौँ, सशस्त्र प्रहरी आउँछ, विभिन्न सुरक्षा निकाय आउँछ, त्योभन्दा पूर्व त हामीले जोड दिनु पऱ्यो नि त। प्रिपेयर्डनेसमा हामीले के हुन्छ, जोड दिनु पऱ्यो। जबसम्म हामी जति कुरो गरे पनि त्यो के हुन्छ भने एउटा खालि अलङ्कारिक कुरो मात्रै हुन जान्छ।
किनभने हामीले घर मजबुत बनाउन सकेनौँ, आफ्नो संरचना मजबुत बनाउन सकेनौँ भने यो के हुन्छ भने पछिका दिन मान्छे मरिसकेपछि मान्छेको लाइफ कसरी हामीले त्योसँग यो मरेको मान्छेलाई ल्याएर हामीले ल रेस्क्यु गऱ्यौँ, रिलिफ गऱ्यौँ, त्यो कसरी हामीले त्यसमा त छुटकारा त पाउन सक्दैनौँ, किनभने इम्पोर्टेन्ट भ्यालु छ नि। अहिलेको अवस्थामा हाम्रो कल्चरल हेरिटेजमा कल्चर हेरिटेज र के हुन्छ भने नि हाम्रो लाइफ अफ the people दुइटैलाई कसरी बचाउने त्यो कुरामा हामीले ध्यान दिनुपर्ने अवस्था हुन्छ काठमाडौँमै, होइन? दुइटैलाई हो नि त इम्पोर्टेन्ट, दुइटैलाई कसरी सँगसँगै गर्ने। त्यस कारण मान्छेको लाइफ के हो त सबैभन्दा प्राइम हो। अहिलेको अवस्थामा हामी बस्ती बसालिरहेको छौँ नि त, होइन? हामीले दुनियाँ गऱ्यौँ नि त, त्यो अहिलेको यो बागमती, विष्णुमती, त्यसपछि आएर अर्को के हुन्छ विभिन्न खोलाहरूकोबाट कतिको सेटब्याक डिस्टेन्स छोड्नुपर्छ। त्यो त पोलिसी त के हुन्छ भने मन्त्रालयले त पोलिसी बनाउने हो नि त, त्यसको इम्प्लिमेन्ट who will implement भन्दाखेरि नगरपालिका स्थानीय निकायले त्यसको इम्प्लिमेन्टेसन चाहिँ गर्नुपर्ने अवस्था हुन्छ। सेटब्याक डिस्टेन्स कति छोड्ने, किनभने अब अहिले आयो नि त, हामी भ्याकेटमा त गयौँ होइन, अहिलेको तुरुन्तै अवस्था छ। यदि हो कि होइन, हामीले यदि उदाहरणको लागि भनौँ न, त्यो धोबी खोला कोरिडोरमा सेटब्याक लेफ्टमा 9 मिटर र बायाँ दायाँ 9-9 मिटर, 18 मिटरको इन्क्रोचमेन्ट त हटाउनु पर्यो। त्योभन्दा पछि 20-20 मिटरको चाहिने हो कि होइन? हो कि चाहिने हो कि होइन? अहिले बाढी आएपछि कहाँसम्म जान्छ त्यसको फ्लो भनौँ न, जसले गर्दाखेरि मान्छे के हुन्छ त्यो विपदसँग हामीले कसरी जुझ्न सक्छौँ।
स्टेज सेट गर्नुपर्छ भन्नुभएको छ।
त्यस कारणले तिन चारवटा कुरा हुन त वास्तवमा नेपाल सरकार गएको छ होइन, त्यसलाई के हुन्छ त्यतिको सेटब्याक डिस्टेन्स छोड्नु भएन, तर त्यसमा तिन चारवटा कुरा हेर्नुपर्छ है एनालाइसिस गर्दाखेरि। त्यो चाहिँ सोसियली एक्सेप्टेबल पनि हुनु पर्यो र अर्को कुरा के हुन्छ त इकोनोमिकली भायबल पनि हुनु पर्यो र टेक्निकली के हुन्छ त जस्टिफाएबल पनि हुनु पर्यो र इन्भाइरोमेन्टल फ्रेन्डली कुरो छँदैछ। त्यो सबै कुरा एनालाइसिस गरेर त्यो चाहिने हो कि चाहिने हो भने क्रम रूपमा के हुन्छ हामीले बढाउँदै लानु पर्यो नि त सेटब्याक डिस्टेन्स, रोकेर मात्रै हुँदैन।
माननीयज्यू, मैले थोरै इन्टरप्ट गरेँ। प्रधानमन्त्रीज्यूको आगमन हुने समय हुन आँटेकोले हामीले अलिक छोट्याइदिनु पर्नेछ।
हस् हजुर, हस् हस् हस्, म गर्छु है,
यहाँले अब समापन गरिदिनु भयो।
होइन म क्लोजै गर्नु जान्छु।
हजुर,
भन्दाखेरि अलिकति के हुन्छ त्यसको कन्सिक्वेन्सेस बारेमा मैले यसो बताएँ, म यो तपाईँको सुन्न पनि पाएन। अनि उहाँहरूको राम्रो विचार के हुन्छ जनशक्तिको कसरी के हुन्छ भने हामीले मोबिलाइज गर्न सक्छौँ र के हुन्छ भने नि यसरी अब आर्म पुलिसदेखि विभिन्न सुरक्षा निकायहरू यसमा इन्भल्भ भइरहेको छ। त्यो सब के का लागि लोकल गभर्मेन्टलाई कसरी हामीले इफेक्टिभ बनाउने र डिजास्टरको समयमा होइन इफेक्टिभ रूपमा रेस्क्यु र रिकभरी कसरी गर्न सकिन्छ त्योमा यसरी राम्रो छलफल भयो। छलफल भएकोमा होइन यो होल मुहानलाई नै मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसरी वक्ताहरूले, यसरी एक्सपर्टहरूले, यसरी चाहिँ विभिन्न विधाबाट आउनुभएका सरहरूले होइन यसरी आफ्नो मन्तव्य दिनुभएकोमा यहाँलाई होइन धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यति भन्दै यो सेसन चाहिँ क्लोज भएको मैले निवेदन गर्न चाहन्छु। Thank you.
धन्यवाद।